ओहो ल, अचम्मैको ड्रेन पनि ठुलो रहेछ। पहिलाको जस्तो सानो ड्रेन चाहिँ होइन रहेछ, यो ड्रेन पनि ठुलो बनाउनु भएको रहेछ। भनेपछि हर्क साम्पाङको जतिको एउटा दृढ सङ्कल्प भएको, हिम्मत भएको मान्छे नेता छैन।
मान्छे यहाँ जन्मेकै छैन।
कसरी
ठोकुवा दिन्छु, कसरी भन्नु, अब काम गरेर देखाइदियो नि त नि। काम गरेर देखाइदियो, काम गरेर देखाएपछि प्रश्न मैले मात्रै भनिराख्नुपर्छ र?
हो?
विश्वले यसको निहाल्न सको, यस विश्वले चाहिँ केयर गरेर चाहिँ तौलिन नाप्न सकेको छ।
यहाँ तपाईँले यहाँ पर देखाउनुहोस्, यहाँ केही छैन, यहाँ रड लागेको हुनुपर्ने। हेर्नुहोस्, एक दुईवटा ढुङ्गा छ अनि यसलाई नबगाएर कहाँ बगाउँछ? अब हेर्नुहोस्,
भेलबाडीले भेलबाडी त किन सधैँभरि आउने त होइन, बेला बखतमा आउने हो।
होइन,
हर्क साम्पाङको जित्ताल हुन्छ। ल हुन्छ, सोध्नु।
हुन्छ। राखेका गतिविधिहरू प्रत्यक्ष रूपमा
यो यहाँ कसैले यसले आँट गर्न हिम्मत गर्न नसकेको कुरा अब होइसक्न आँटेको छ। अब तीन भागमा दुई भाग सकिएर अब एक भाग बाँकी छ।
यहाँ हेर्नुहोस्, यहाँ रड छ, रड छ, छैन। अहिले यो जुन बनेको छ नि, यो ड्रेनमा चाहिँ संरचनामा चाहिँ मुनि पनि रड छ, साइडमा पनि रड छ क्या।
यो संरचना चाहिँ कस्तो छ?
प्रदेश सरकार र केन्द्र सरकारले तत्काल बजेट छुट्याएर बाढी पीडित बाटो भत्केकोमा बनाउनु पर्ने।
अथवा यो ड्रेन भत्किएकै कारणले गर्दाखेरि बिचको हाम्रो बाटो पनि यहाँ चाहिँ यति बेला क्षति भएको भन्ने कुरा चाहिँ यहाँका स्थानीयहरूको कुरा पनि छ। भएको रहेछ। यो भेटाउनको लागि यति मात्रै बाँकी रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सक्ने बित्तिकै यो ढलाई लगभग मलाई लाग्छ यो ढलाई आज नै सक्नुहुन्छ होला। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म फेरि स्वतन्त्र चोक जुन यो हुलाकी मार्ग ऐश्वर्य मार्गमा यति बेला म आइपुगेको छु र हामी देख्न सक्छौँ यति बेला ऐश्वर्य मार्गमा धमाधम निर्माण कार्य चाहिँ तीव्र गतिमा भइराखेको छ। दर्शकवृन्द, कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू? र तपाईँ पहिलो हुनुहुन्छ भने मेरो आवाज मिडियालाई सब्सक्राइब गर्न नछुटाइदिनु होला। र हामी निरन्तर धरानमा भइराखेका गतिविधिहरू प्रत्यक्ष रूपमा यति बेला देखाइरहेका छौँ। ल दर्शकवृन्द, यति बेला हामी ऐश्वर्य मार्गको निकै ग्रसित ठाउँ, ड्रेनको अवस्था निकै नाजुक अवस्थामा रहेको थियो यो ठाउँमा यति बेला हामी आइपुगेका छौँ। हुन त यो तल्लोपट्टिको ड्रेन पनि अवस्था त नाजुकै छ होइन, तर यो माथिल्लोपट्टिको ड्रेनकै कारणले गर्दाखेरि चाहिँ हिजो यो घटना भएको हो भन्ने खालको कुरा यति बेला यो घटना भएको हो भन्ने खालको कुरा यहाँका स्थानीयहरूले भन्दै गर्दाखेरि जुन चाहिँ गर्नुपर्ने ठाउँ, गर्नुपर्ने संरचना थियो यति बेला यहाँ धमाधम लगभग अन्तिम चरणमा रहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्नुहोस् त दर्शकवृन्द, यो अत्यन्तै मजबुत ड्रेन चाहिँ यति बेला यहाँ निर्माण गरिएको छ।
तर के गर्नु, अब यो अविरल वर्षाको कारणले गर्दा अब यो यसले साह्रै ठुलो बाधा पुर्याएको कुरामा सबैले जानकारी नै छ। र यही अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ यस्तो अलिकति अब यहाँ काम गर्ने मान्छेलाई सहजले काम गर्न नदिइराखेको अवस्था छ।
भनेपछि यो ड्रेन कतिको मजबुत बनेको छ?
यो ड्रेन खै भर्खर हुनेसम्म त यहाँ मैले यति नै रहे। अब तपाईँहरूले काम चाहिँ राम्रो गर्नुहोस्। फेरि अब काम राम्रो गरेन भने के हुन्छ भने कि साँगु बनाउनेको नाम चल्छ कि भत्काउनेको नाम चल्छ, यो दुईटा कुरा हो। पाटा
भनेपछि बनाउनेको यहाँ भत्किने बित्तिकै त बनाउनेको नाम चल्छ।
बनाउनेको यो भत्कियो काम दिएन भने त बनाउनेले कस्तो बनाएको छ, अब यो के खालको बनाएको छ भने राम्रो।
यो बनाउने मान्छे तपाईँको को पर्छ?
यो मेरो बनाउने चाहिँ भने मेरो छोरो पर्छ, छोरो माइलो छोरो, टिका छोरो।
छोरो। कुन चाहिँ छोरो? माइलो छोरो हो।
उसले
तपाईँको छोरो चाहिँ छोरोकै अगुवामै भइराखेको छ यो।
उसैका मातकमाबाट उसैको अगुवाईमा यहाँ भइराखेको कुरा जानकारी छ।
हजुर, भनेपछि यो भत्कियो भने छोरोकै नाम चल्ने भयो।
उसैको नाम भत्कियो र यो किनभने बिग्रियो भने उसैको नाम आउँछ।
बाबु अलि राम्रो बनाउनु पर्छ है भनेर भन्नुभएको छ कि छैन?
मैले भनिरहेको छु, भनेको छ, खबरदारी गरेको छु एकदम।
भन्नुभएको छ? खबरदारी गर्नुभएको छ?
ल यो किनभने काम बरु ढिलो होस्, काम राम्रो हुनुपर्छ।
तपाईँको छोराले चाहिँ यहाँ केही पाइन्छ कि भनेर यो काम गरे हो कि अथवा हाम्रो समाजलाई यो परिरहेछ बनाउनु पर्छ भनेर एउटा जिम्मेवारी वहन भएर गरिराख्नु भएको छ?
तर उसले केही पाइन्छ भनेर होइन, हामी के यस्तो पाउँछौँ, आफूले आफ्नो मजमस्त हुन्छ, आफ्नो चाहिँ स्वार्थ पुरा हुन्छ भनेर हामी काम गर्ने होइन। हामी किनभने हो नि त अब केही त अब बाँच्नुपर्छ, बाँच्नका लागि त किनभने केही आधार त चाहियो नै, केही खुड्किलो पनि चाहियो, केही अर्थ पनि चाहियो, केही बाटो पनि चाहियो।
चाहियो,
तर पनि यो बाँच्नु पनि पर्ने र अझै ठुलो चाहिँ यो विकासको कुरा हो। किनभने यो विकासलाई चाहिँ तीव्रता दिएर चाहिँ यसलाई चाहिँ हामीले एकदम महत्त्वपूर्ण को चाहिँ हामीले सोच्न सक्नुपर्छ र हामीले उ गर्न सक्नुपर्छ भन्ने यो विकास हो ठुलो कुरा।
अब यो ऐश्वर्य मार्ग अस्तिसम्म त भत्किएर यो गाली लाग्दो ठाउँ थियो। तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ होइन?
अब यो त म त यो त प्रत्येक बिहान बेलुका दिउँसो जति बेला पनि यहाँ म गर्छु।
यहाँनिर यसरी हिँड्न सक्ने, यहाँ हिँड्न सक्ने स्थिति थिएन होइन, काली लाग्दो थियो।
थिएन, थिएन, थिएन,
मेयर साहबले केही दिन पछाडि मात्रै म जस्ताको तस्तै बनाउँछु भनेर लाग्नु भयो।
लाग्नुभयो। म मेयर साहबले गरेको छ क्या, किनभने त्यस्तो मेयर त हामी पाउँदै पाउँदैन।
हजुर हजुर, एउटा
अब यो खालको शक्ति प्रयोग गर्ने यस्तो खालको जिउँदो जाँगरको मेयर, अर्थात् मेयर यो अन्त त भन्न सक्दैन, नेपालमै छैन, छैन, नेपालमै छैन।
छैन। हजुर हजुर, भनेपछि हर्क साम्पाङको जतिको एउटा दृढ सङ्कल्प भएको, हिम्मत भएको मान्छे नेता छैन।
मान्छे यहाँ जन्मेकै छैन।
कसरी
ठोकुवा दिन्छु कसरी भन्नु, अब काम गरेर देखाइदियो नि त नि, काम गरेर देखाइदियो, काम गरेर देखाएको प्रश्न मैले मात्रै भनिराख्नुपर्छ र विश्वले यसको निहाल्न सको, यस विश्वले चाहिँ केयर गरेर चाहिँ तौलिन नाप्न सकेको छ।
हो?
किनभने आज उसलाई विश्वमा चिनिएको कुरा, विश्वले लेखाजोखा गरेको कुरा यो प्रष्टै छ। अब यहाँ यो नेपाल किन बत्ती फेदा मात्रै हुन्छ, धरानका अवसरवादी र यहाँका चाहिँ थोरै अब पार्टी नै हुँ भन्ने मान्छेहरूले अलिकति थोरै ब्याग अगाडि नबढोस् नहोस् भन्ने खालको कुरा उहाँहरूले बुझ्नु भएको होला। तर अब पत्तो लाग्दैन। अब हातेमालो गरेर नआएसम्म मेरो लागि हातेमालो गरेर आउनै पर्छ धरान बनाउने हो भने।
भनेपछि उहाँले भन्नुभएको छ होइन, अब प्रकृतिले जति बगाएर लान्छ, बाढीले जति बगाएर लान्छ होइन, म त्यति नै अगाडि बढ्छु, म त्यति नै बनाउँछु भनेर लागिरहनु भएको छ।
भनेर त्यस
यहाँ कसले जित्छ होला यहाँ? अब हर्क साम्पाङले जित्छ कि अथवा भेलबाडीले जित्छ यहाँ?
अब यहाँ भेलबाडीले भेलबाडी त किन सधैँभरि आउने त होइन, बेला बखतमा आउने हो।
होइन,
हर्क साम्पाङको जित्ताल हुन्छ, ल हुन्छ।
हुन्छ।
स्वतन्त्र नागरिक समाज र हर्क साम्पाङको जित्ताल यहाँ भरै छोड्छ।
हर्क साम्पाङलाई टेरेन बाढीले भन्छन् त नि।
भन्छन् नि त्यो भन्ने मान्छेले त्यो किनभने अलिकति उसलाई खुस्काउने, उसको बन्धन चुडाउने, उसका चाहिँ अब उसलाई खिल्ली उडाउने मान्छेले भनिहाल्छन् नि, के भन्न बाँकी छ र मुद्दा हालेका छैन कि।
मेयर साम्पाङको जबरजस्ती पनि भयो भनेर भन्छन्।
अब बाबा जबरजस्ती भयो भने त उनीहरू जबरजस्ती नगरी गर्नु त उनीहरूको पनि छ नि त यो होइन।
हो
जबरजस्ती नगरिकन खुसी पारेर सबैलाई खुसी पारेर उनीहरूले गर्दा पनि हुन्छ त, धरान त उनीहरूको पनि हो,
हो।
लगेको छैन। उसको त के ठाउँ होइन र यो त, त्यो भन्ने मान्छेको त यो धरान होइन, यहाँको श्री सम्पत्ति उसको छैन र यहाँ।
अब यसो नि त, मौसम सफा भएपछि यो काम गरेको भए हुँदैन थियो।
एकदम त्यो चाहिँ एकदम विकल्प, त्यसमा चाहिँ एकदम जड कुरा हो। किनभने मौसम सफा रहँदाखेरि, सफा भइसकेपछि हामीले त्यसलाई लेखाजोखा गरेर गरेको थियो भने यति ढिला सुस्ती हुँदैन थियो।
भनेपछि अब के भन्न चाहनुहुन्छ त अन्तमा?
अन्तिममा ल अब किनभने यति गरेपछि यो यहाँ कसैले यसले आँट गर्न हिम्मत गर्न नसकेको कुरा अब होइसक्न आँटेको छ। अब तीन भागमा दुई भाग सकिएर अब एक भाग बाँकी छ। यसलाई एकदम अब तुरन्त सक्नुपर्छ, कसैले विरोध गर्ने होइन। यसमा सहमति गरेर सहभागी गरेर सबैले के कति सकिन्छ, कस्तो सकिन्छ, कति आफूसँग क्षमता छ गरेर अगाडि बढ्नुपर्छ। यो मात्रै नभएर यो त के हो र, यहाँ त बिग्रिएको धरान छ, यो बिग्रिएको धरान बनाउन सबै लाग्नुपर्छ, सबै जाग्नुपर्छ, सबै उठ्नुपर्छ, सबै जुट्नुपर्छ, सबैले हातेमालो गर्नुपर्छ भनेर म पार्टी, जाति, धर्म, लिङ्ग, क्षेत्र, वर्गको कुरा छैन यहाँ।
यहाँ सबैको यो सम्पत्ति एउटा दुईवटा व्यक्तिको होइन, यो कि हर्क साम्पाङको निजी सम्पत्ति हो र यो हर्क साम्पाङले निजी सम्पत्ति हामी उसलाई पास गरिदिन्छौँ र उसलाई राजीनामा दिन्छौँ र हामी हर्क साम्पाङको त एउटा भिजन पो त, गर्ने त जनताले गरेको छ, यहाँका स्वतन्त्र नागरिक समाजले गरेको छ। उहाँले भिजन दिएको छ, उहाँले बाटो खोलिदिएको छ, तर यो गर्ने चाहिँ जसले उहाँले पनि भनेको छ मैले गरेको म सक्छु, मेरो लागि गरिदिनु पर्ने हो त भनिराखेकै छ।
हुन्छ, हस्, धेरै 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 धन्यवाद।
धन्यवाद। दुई शब्द यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
ओहो, ल अचम्मैको ड्रेन पनि ठुलो रहेछ, पहिलाको जस्तो सानो ड्रेन चाहिँ होइन रहेछ, यो ड्रेन पनि ठुलो बनाउनु भएको रहेछ। यही खालको ड्रेन बनाउने हो भनेदेखि त यहाँ त धेरै नै पानी अट्छ नि होइन र? ल हेर्नुहोस् त दर्शकबिन, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ त यो विगतको ड्रेनभन्दा यो ड्रेन निकै नै ठुलो मलाई चाहिँ यति बेला लागेको छ, किनभने पहिलाको ड्रेन चाहिँ यत्रो रहेको छ, यो होचो पनि छ, यसको यो फराकिलो हुन्छ नि, लेन्थ पनि अलिक कम जस्तो लाग्यो मलाई चाहिँ होइन। अहिलेको ड्रेन हेर्नुहोस् त, यहाँ यो खालको संरचना चाहिँ बनाउँदाखेरि पक्कै पनि यो घटना छ, यो घटना दोहोरिँदैन भन्ने मलाई लाग्छ। तर यो खालको ड्रेन यहाँ मात्रै लगाएर कदापि हुनेवाला छैन, किनभने दुवैपट्टि यो खालको ड्रेन चाहिन्छ अथवा मजबुत खालको अग्लो हाइटी भएको ड्रेन चाहिँ चाहिने रहेछ। किनभने यही ड्रेनको कमजोरीको कारणले अथवा यो ड्रेन भत्किएकै कारणले गर्दाखेरि बिचको हाम्रो बाटो पनि यहाँ चाहिँ यति बेला क्षति भएको भन्ने कुरा चाहिँ यहाँका स्थानीयहरूको कुरा पनि छ। र आजको यो ढलाइ अन्तिम ढलाइ रहेको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने यो ढलाइ परदेखि गरेर यसरी यहाँसम्म ल्याइसक्नु भएको रहेछ। यो भेटाउनको लागि यति मात्रै बाँकी रहेछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सक्ने बित्तिकै यो ढलाइ लगभग मलाई लाग्छ यो ढलाइ आज नै सक्नुहुन्छ होला। धमाधम युद्ध स्तरमा यति बेला उहाँहरूले यो कामलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। दर्शकवृन्द,
यो एक बाल्टी हालिदिउँ त।
दाजु सकिएला यो आज सकिएला?
पानी परेन भने त भर्सकै सक्ने चाहिँ पक्का सक्ने।
हिजोको पानीले के गर्यो? केही गर्यो हिजोको पानीले? हिजो त आउन त भयङ्कर आएको थियो।
आज चाहिँ खोइ बिहानदेखि नै आएको छैन, आउन चाहिँ हिजोको पानीले खास केही पनि बिगारेन, बिगारेन।
हिजोको पानीले चाहिँ केही गर्यो? बिगारेन। पानी त भल त आएको थियो
काम गर्नु चाहिँ तपाईँको पानी खास केही पनि बिगारेन।
हो, भल त आयो नि खास त
हजुर, भल त त्यहाँ भइभरको अब अति न अति नै आएको नि ट्रेनमा त।
आएको थियो, हिजो पनि आएको थियो, तर यसलाई क्षति पुऱ्याएन।
हजुर, यसले खास क्षति पुऱ्याएन।
तपाईँहरूले के गरेर चाहिँ बचाउनु भयो यहाँ?
हजुर,
के गरेर बचाउनु भयो यसलाई?
बचाउनु भन्दा पनि तपाईँको आधी यहाँदेखि नै गयो, आधी यताबाट नै गयो तपाईँको।
यहीँदेखि पनि गयो,
हजुर, यहाँदेखि नै भरि नै गयो क्या, केही पनि भएन।
केही भएन।
केही पनि भएन।
फर्मलै थामे त
फर्मलाई तपाईँको केही पनि गरेन तपाईँको।
है।
हजुर, केही पनि गरेन।
ओहो, ल दर्शकबिन, हिजो पनि अत्यन्तै ठुलो पानी भल आएको थियो दर्शकबिन, किनभने मलाई पनि डर लागिरहेको थियो, अत्यन्तै ठुलो आएको थियो। तर आज आउँदै गर्दाखेरि हिजोको यो बगाउने हो कि यो बगाएर लाने हो कि भन्ने डर थियो दर्शकबिन। तपाईँले देख्न सक्नुहुन्छ यो बगाएर लाने हो कि भन्ने डर थियो। अहिले संसारभरबाट चाहिँ यति बेला यो ड्रेन अथवा ऐश्वर्य मार्गको यो बाटोलाई, सडकलाई, यो संरचनालाई हेरिराख्नु भएको छ। निकै चिन्ता व्यक्त पनि गरिराख्नु भएको छ, किनभने ऐश्वर्य मार्ग धरानकै अत्यन्तै बिग्रेको जीर्ण अवस्थामा काली लाग्दो बाटो धरानको यो ऐश्वर्य मार्ग नै छ। र यो ऐश्वर्य मार्गलाई जस्ताको तस्तै बनाउँछौँ भनेर चाहिँ मेयर साहबले चाहिँ एउटा प्रतिबद्धता पनि जनता माझमा चाहिँ जनाउनु भएको छ। त्यो अनुसारले गर्दाखेरि पानी बर्सात पनि परिरहेको छ, अत्यन्तै ठुलो बर्सात परिरहेको कारणले गर्दाखेरि संरचना पनि हामीले बनाउँदैछौँ। ती संरचनालाई पटक पटक भत्काएको छ, बिगारेको छ दर्शक महानुभाव, भत्काएर लगिदिएको छ, बगाइदिएको छ। तर पनि यो संरचना निर्माण गर्न चाहिँ उहाँहरू छोड्नु भएको छैन, बिसाउनु भएको छैन। उहाँहरूले चाहिँ यो संरचनालाई जसरी पनि हामी पूर्णता दिन्छौँ भनेर लागिराख्नु भएको छ दर्शकबिन। यति बेला दर्शकबिन ढुङ्गा मिक्स गरेर उहाँहरूले यो चाहिँ नि काम गरिराख्नु भएको छ दर्शक महानुभाव। निकै मजबुत ट्रेनको वाल हामी देख्न सक्छौँ, तल पनि त्यत्तिकै मजबुत छ। र यति बेला यहाँ चाहिँ मसला धमाधम बनिराखेको छ, मसला बनाउने काम धमाधम भइराखेको छ। र हिजो पनि अत्यन्तै ठुलो बाढी आयो भन्ने खालको कुरा छ। त्यो बाढीलाई यहाँ माथि बन्द गरियो, तर बन्द गरे तापनि केही बाढी चाहिँ हिजो पनि छिरेको भन्ने खालको कुरा छ।
हिजोको बाढीले ढलाई चाहिँ पक्रिसकेको थियो, त्यही भएर केही गर्न सकेन। हिजो चाहिँ ढलाईलाई क्षति पुर्याएन। तपाईँको
नत्र भने हिजो यदि नपक्रेको भए हिजो पनि क्षति पुऱ्याउँथ्यो।
बिहानैदेखि चाहिँ ढलाई भएको थियो। अनि त्यो तपाईँको पानी चाहिँ अलिक ढिलो गरेर लगभग 6 घन्टा पछि चाहिँ मसला पक्रिँदो रहेछ र यहाँ केमिकल पनि हालेको छ क्या यो मसलामा।
हो, मलाई थाहा छ, म बिहानै आएको थिएँ। ए, छिटो फास्ट पक्रियोस् भन्नको लागि।
मेयर साहबको आदेशमा त्यो केमिकल हालेर गर्नु भन्नुभएको थियो, त्यो भएर हिजो चाहिँ क्षति चाहिँ भएन भएन भएन।
हजुर, हिजो क्षति भएन। पानी कस्तो आएको थियो यहाँ, कस्तो थियो हिजो?
पानी त माथि बारेको थियो, ड्यामडुम आयो नि, ड्यामडुम आयो।
ड्यामडुमै आयो है।
पिसिसी पनि गरेको थिएन, आरसिसी पनि गरेको थिएन, त्यो चाहिँ केही भएन।
हजुर,
यसलाई पनि तपाईँको हिजो क्षति पुर्याएन।
क्षति पुऱ्याएन। आज के गर्छ होला?
आज त तपाईँको मजाले त्यहाँ ब्लक चाहिँ गरेका छौँ, पानी चाहिँ यहाँ आउने अवस्था छैन।
छैन।
सायद अब केही हुँदैन होला आज।
हजुर, ब्लक राम्रो छ।
ब्लक राम्रो गरेका छौँ हामीले, तपाईँको लगभग 3 मिटर चाहिँ हामीले पुरै पुरिदिएका छौँ कि, ठुल्ठुलो ढुङ्गा पनि हालेको छ तल।
अस्ति पनि ब्लक
अनि यो चाहिँ आज यो सेक्टर चाहिँ सिद्ध्याउने नै भन्ने छौँ।
आज सकिने नै भन्ने कुरा छ।
यो सेक्टर सिद्ध्याउने, भोलिदेखि त्यो तल्लोमा लाग्ने, 2 दिनमा त्यो पनि सिद्धिन्छ।
ओहो, हजुर हजुर,
अनि ऐश्वर्य मार्गको तपाईँको समस्या चाहिँ समाधान हुन्छ।
समाधान हुन्छ। के छ त आज हजुरको डोजर हामी अगाडि देख्दैछौँ, यहाँ के हुँदैछ खास?
डोजरले चाहिँ यहाँ अब गाडीले ल्याएको मालहरू मिलाइयो, यहाँ पुरपार गर्ने काम गरियो। आज खासै डोजरको काम छैन।
डोजर काम छैन, बिस्किटी ल्याएर हाल्ने काम हुँदैछ कि छैन यहाँ?
उता त्यो हामीले कम्प्लिट गरिसक्यौँ, अघि 3 बजीसम्म गऱ्यौँ, त्यहाँबाट कम्प्लिट भयो।
हो, है, भत्काउँदै जान्छ बनाएको बनाएकै
हजुर, बनाउनु त छोड्ने नै होइन नि, भत्काउँछ नि, भत्काउँछ
होइन, पानी आउन छोडेर बनाउँदा हुँदैन,
होइन। त्यो त्यसरी गऱ्यो भने त दसैँ तिहार पछि मात्रै हुन्छ नि त।
जनताले दुःख पाउँछन्।
जनताले दुःख पनि पाउने हो, तर तपाईँको यो कस्तो भने अब भत्काए पनि गर्छौँ भन्ने हिसाब चाहिँ होइन कि तपाईँको भत्काउने वातावरणलाई चाहिँ कम गर्दै काम भएको छ। तपाईँको भत्काउँछ भनेर छोड्यो भए त यो केही कामै हुँदैन थियो नि,
हो, आज चाहिँ नै यो भत्काउँदै भत्कायो, त्यसबाट छोडिदिएको भए यो संरचनाहरू भन्दैन थियो। यहाँ भत्कायो बनाएको बनाइ गर्नुपर्छ भन्ने हिसाबले नै आज यो
बन्द हुन्थ्यो। अब भत्कायो भन्दा पनि तपाईँको पिसिसी मात्रै भत्काएको हो, वालै यो तपाईँको वालै चाहिँ भत्काएको होइन नि त। पिसिसी चाहिँ भत्काएको हो, तपाईँको यो वाल चाहिँ 5-6 घन्टामा सेट हुँदो रहेछ क्या, केही गर्न नसक्ने पानीले।
हजुर, अब यो लगभग झन्डै झन्डै हुन हुन आँटिसक्यो होला।
अब यो तपाईँको 9 बजीसम्म पानी आएन भने, 9-10 भनौँ, पानी आएन भने यसलाई केही गर्न सक्दैन।
यो सेट भइहाल्छ। हुन्छ त, धेरै धेरै धन्यवाद।
धन्यवाद।
केबी मगर दाई हुनुहुन्थ्यो यति बेला। दर्शकवृन्द, हामी छौँ यति बेला यो ऐश्वर्य मार्गमा, जहाँ विश्व दुनियाँबाट यति बेला इन्टरनेटको मार्फतबाट हेरिराख्नु भएको छ। किनभने यो बाटोले निकै अहिले चर्चा पनि पाएको छ, जुन बाटो निकै नै काली लाग्दो अवस्थामा थियो र पानी रहिसकेपछि यो बाटो बनाएको भए हुन्थ्यो भन्ने खालको कतिपय कुरा कसैले लाग्न सक्छ होइन। तर पानी आउँछ र पानी रहेपछि सुक्खाको बेलामा चाहिँ हामीले यो बाटो बनाऊ भनेर हात बाँधेर बसेको भएदेखि आज यो बाटो बन्दैन पनि थियो। मेन कारण चाहिँ यही नै रहेको छ। कारक कसरी रहेको छ भने माथिबाट आएको ड्रेनको पानीले चाहिँ सिधै यसरी यहाँ छिर्दिने, छिरिसकेपछि यहाँ गइदिने, यहाँ त अब ड्रेन छैन, यहाँ गइदिइसकेपछि अनि जति मिस्किटी हाले पनि तल बगाएर जस्ताको तस्तै भनेको चाहिँ खाल्डै बनाइदिने दर्शक, त्यो भएछ। अब पक्कै पनि आज यो उहाँहरूले कम्प्लिट गर्दै हुनुहुन्छ, एकदमै खुसीको खबर छ। यो कम्प्लिट गर्दै हुनुहुन्छ, बाँकी यति छ, यो जसरी पनि गरिसक्ने भनेर उहाँहरू चाहिँ लागिराख्नु भएको छ। दर्शक महानुभाव, यो तपाईँले स्थानीय श्रमदाता आफ्नो गाउँ आफै बनाऊ भनेर लागिराख्नु भएको छ दर्शक। त्यसो भएको हुनाले गर्दाखेरि हामीलाई लाग्छ यो नसके पनि यो चाहिँ जसरी पनि वाल चाहिँ उहाँले हालिसक्ने प्लानमा यति बेला हुनुहुन्छ दर्शकबिन। दर्शकबिन, यति बेला हामी यो ऐश्वर्य मार्गमा आइपुगेका छौँ। विशेष गरेर चाहिँ अस्तिको गएको बाढीले यहाँ केही क्षति पुर्याएको थियो, त्यो दृश्य पनि तपाईँहरूलाई मैले देखाएको थियो दर्शकवृन्द। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। आज फेरि पुनः गिटी बालु हालेर चाहिँ जस्ताको तस्तै बनाउने काम यहाँ तुरुन्तै भइसकेको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यहाँ देख्न सक्नुहुन्छ यही खालको अवस्था थियो, यो खालको अवस्था थियो दर्शक महानुभाव। तपाईँहरूले यसरी चाहिँ हेर्नुहुन्छ, यहाँ आइसकेपछि यसरी गिटी बालु हाल्ने काम भइराखेको छ र यहाँ निकै नै धेरै बगाएको थियो। पछिल्लो समय फेरि यहाँ गिटी बालु ल्याएर चाहिँ पुनः फेरि जस्ताको तस्तै बनाउने काम यति बेला भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो काली लाग्दो अवस्था छ। यहाँ हेर्नुहोस् त, यो निकै नै खाल्डो छ, यो यस्तो छ दर्शक महानुभाव।
यहाँ यसो हेर्न आएको थिएँ होइन, यो बाटो धेरै वर्षदेखि बनाउँदै बनाउँदै आए, तर कम्प्लिट कहिले गरेन।
हजुर,
यो बाटो चाहिँ धरानको यो बाटो चाहिँ नेताहरूलाई, भ्रष्टाचारीहरूलाई पैसा के गर्ने, भ्रष्टाचार गर्ने यो थलो हो। यो होइन, हेर्नुहोस्, ओ भ्रष्टाचार गर्ने थलो हो।
कमाउने थलो हो यो।
जे हेर्नुहोस् है, यो बाटो पहिले कम्प्लिट गरेको भए यस्तो हुँदैन थियो। पटक पटक है, वर्षै पछि अलिअलि बनाउने, पैसा झिक्ने खाने, पैसा झिक्ने खाने, कति बेर कहाँबाट आउँछ जनतालाई थाहा छैन, थाहा पनि दिँदैन है।
हजुर हजुर
यसपालि अब यो छ नि, यो ढल हेर्नु, तलबाट माथिसम्म छ, यहाँ चाहिँ भत्केको छैन।
हजुर हजुर
यो भित्र रड हुनुपर्ने रड छैन, मुनि रड हुनुपर्ने रड छैन। माथि हेर्नुभयो होला नि, एक साइडमा पुरै भत्केर गएको छ।
हजुर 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 हजुर
अब पछाडि त्यो ढुङ्गाको वाल हेर्नु हुँदैछ, यो ढुङ्गाको वालको कामै छैन, यस्तो खालको ढल बन्दैन है।
हजुर हजुर
त्यो कारणले के भन्छु भने म प्रदेश सरकार र केन्द्र सरकारलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु, यो बाटो कम्प्लिट बनाउनु। नभए काम गरिस् भन्दा गरे, तर काम ग्राउन्डमा हेर्दा केही भएको छैन है। यो बाटोमा मान्छे पनि बगाएको छ। एकजना हाम्रो रोशन लिम्बू भन्ने एकजना सानो बाबुलाई पनि बगाएको छ।
रोशन लिम्बू विद्यार्थी सानो बाबु।
के भन्दाखेरि यो चोर फटाएको कारणले, यी भ्रष्टाचारीको कारणले गर्दाखेरि। त्यही कारणले जनता सचेत हुनुपर्छ। यिनीहरूको लागि तपाईँ हामी जिउ ज्यान दिएर लाग्नु विवेकहीनता र चेतनहीनताको परिचय हो भनेर म भन्न चाहन्छु है।
हजुर हजुर
यस्तो अवस्था छ के।
हजुर हजुर
अब यहाँ अब हामी यहाँबाट तलतिर यो बाटो हिँड्नै नसक्ने अवस्था पुगिसक्यो।
हजुर हजुर
फेरि पनि यसलाई यसपालि कम्प्लिट गरेन भने फेरि भत्किएर जान्छ।
हजुर। अब तपाईँले अघि भन्नुभयो
अब तपाईँलाई म यहाँ देखाउँछु, यहाँ आउनुहोस् है। अब बन्द गरेर आउनुहोस्।
दर्शकवृन्द, यति बेला हामी राजेश खिमदुङ दाईसँग छौँ। उहाँले केही कुरा मलाई देखाउँदै हुनुहुन्छ र देखाएर चाहिँ संसारभर यो यहाँ यस्तो छ है भन्ने कुरा चाहिँ ले प्रष्टसँगले चाहिँ नै राख्न खोजिराख्नु भएको छ दर्शक महानुभाव।
यहाँ तपाईँले यहाँ पर देखाउनुहोस्, यहाँ केही छैन, यहाँ रड लागेको हुनुपर्ने। हेर्नुहोस्, एक दुईवटा ढुङ्गा छ अनि यसलाई नबगाएर कहाँ बनाउँछ। अब हेर्नुहोस्, यतापट्टिको वाल सबै भत्काएर, किन रड नलागेकोले राम्रो काम नगरेको। अब यो मुनि पनि रड लाग्नुपर्ने, हेर्नुहोस् यो मुनि पनि रड छैन है।
हजुर
घर बनाउँदा चाहिँ हामीलाई चाहिँ 4-4 16-16 एमएमको 20-20 एमएमको रड लगाउने, यति ठुलो बाटोमा एउटा ढल बनाउँदाखेरि एउटा पनि रड नलगाउने, यो अन्याय अत्याचार हो, यो दमन हो, यो शोषण हो, यो भ्रष्टाचार हो। यिनीहरू अपराधी हुन्, यिनीहरूलाई भोट दिनु, साथ दिनु महापाप हो।
हजुर
जनताहरू सचेत बन्नुपर्छ।
हजुर हजुर
अब तपाईँलाई यहाँ म देखाउँछु, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ रड छ, रड छ छैन, यतापट्टिको सबै वाल भत्काएको। अब यो पनि भत्किनु आँटो, यो राम्रो भएन भने यो फेरि भत्किन्छ।
हजुर हजुर।
अनि हाम्रो दुनियाँले कर, नेपाली जनताको करले बनेको पैसा त खेरो गयो नि होइन।
अब यसलाई कसरी चाहिँ मजबुत बनाउन सकिन्छ, तपाईँको के छ त्यो भिजन?
यसलाई मजाले एकदम इन्जिनियरिङ तरिकाले इस्टिमेट तयार गरे अनुसार बनाउनु पर्छ। अब यहाँ पल्लोपट्टि हेर्नु, हेर्नु, तपाईँलाई म यहाँ देखाउँछु।
हजुर हजुर।
यहाँ हेर्नु, ढुङ्गाको वाल मात्रै छ। अब यहाँ अलिकति वालले भेट्यो भने भत्किन्छ।
तर अहिले यो जुन बनेको छ नि, यो ड्रेनमा चाहिँ संरचनामा चाहिँ मुनि पनि रड छ, साइडमा पनि रड छ क्या।
यो संरचना चाहिँ कस्तो छ? भनेपछि यो संरचना भन्दा यो संरचना अहिले बनेको संरचना
बनाउनु पर्ने यस्तो संरचना हो, तर फटाहरूले भ्रष्टाचारीहरूले चाहिँ यस्तो खालको संरचना बनाए।
भनेपछि हामीलाई चाहिँ घर बनाउनको लागि चाहिँ
पार्टीको शीर्ष घर बनाउनका निम्ति यति बाक्लो रड लगाउनु लगाउँछ फटाहरूले। त्यो घर बनाउने के हो भन्दाखेरि यिनीहरूको मुख्य नीति भनेको जनतालाई को पैसा चुस्ने, यिनीहरूलाई गरिब बनाउने। भानुचोकमा हेर्नुहोस्, उहिले उहिलेदेखि 4 सुते रड लगाएर कति 11 mm 12 mm को रड लगाएर बनाएको ठुल्ठुलो घर भत्किएको छैन त। अहिले एक तले बनाउनु पऱ्यो भने 20 mm 16 mm को त्यो पनि बाक्कुलो 8वटा लाउनु लगाउँछ है। अनि त्यो पनि के के हो के के हो है, बिमहरू तलै दुनियाँभरको गर्न लगाउँछ। अब बुझ्नुहोस्, जनताहरूले बुझ्नुहोस्।
भनेपछि यो सार्वजनिक सम्पत्तिमा पनि त्यही हिसाबले चाहिँ खर्च गरेर चाहिँ संरचनाहरू निर्माण गर्नु पर्यो भन्ने हो तपाईँको।
त्यो गर्नुपर्ने हो नि त। हो, यिनीहरू भनेको अब जनताले बुझ्नुपर्छ, यस्तोहरूलाई भोट दिनु, साथ दिनु महापाप। तपाईँ हामीले नै यिनीहरूलाई पटक पटक भोट दिएर जिताएको परिणाम भोगिरहेका छौँ। अब हामी उठ्दैछौँ युवाहरू, यिनीहरूलाई हामी छोड्नेवाला छैनौँ है।
अब जस्तो तपाईँको अस्ति मात्रै प्रदेश सरकारबाट चाहिँ मन्त्री नै अनुगमन गर्नुभयो, हामीले नै यहाँको रिपोर्टिङ गरेका छौँ, उहाँहरू आउनुभएको होइन। अहिलेसम्म अब प्रदेशले केन्द्रले के गरिरहेछ त्यो थाहा छैन होइन। अब अहिले अब त्यत्तिकै हेरेर बस्ने कुरा त छैन, भएन होइन। त्यही भएर सायद होला अहिले पुनर्निर्माणको लागि मेयरहरूको सापक लागिराख्नु भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यसमा प्रदेश सरकार र केन्द्र सरकारले तत्काल बजेट छुट्याएर बाढी पीडित बाटो भत्केकोमा बनाउनु पर्ने, तर अहिलेसम्म कुनै चासो छैन है। तर अब स्थानीय सरकारले सानो एउटा आफूले सकेको काम चाहिँ गरिराखेको छ, त्यही ठुलो कुरो छ।
हजुर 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 हजुर
र फेरि पनि भन्दैछु, प्रदेश सरकार र केन्द्र सरकार यता हेर्नु है, यो बाटोमा धेरै वर्ष भयो यो बाटो बनाए जस्तो गर्ने, बगाएर लाने, बनाए जस्तो गर्ने, वर्षै पछि बगाउँदै लान्छ, वर्षै पछि बनाउँदै गरौँ, वर्षै पछि त्यस्तो पनि हुन्छ फटाहरू।
हजुर। भनेपछि केन्द्र सरकार र प्रदेश सरकारलाई तपाईँको सुझाव
यो हो, केन्द्र सरकार र प्रदेश सरकारले यो बाटोलाई हेर्नुपर्ने हो, आजसम्म हेरेको छैन।
हुन्छ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेलासँग हामीसँग हुनुहुन्थ्यो राजेश खिम्दुङ, अभियन्ता चाहिँ समाजसेवी, उहाँसँग पनि थोरै कुराकानी गऱ्यौँ। यो संरचनाहरूलाई चाहिँ रड हालेर बनाउन सकिएको भएदेखि आज सायद यो घटना हुँदैन थियो भन्ने खालको कुरा पनि गर्नुभयो दर्शक महानुभाव। अहिले दर्शकवृन्द यहाँनिर दर्शकवृन्द यति बेला पानी आउन आँटेको छ, त्यो भएको हुनाले गर्दाखेरि उहाँहरूले यो टप्लिङले ढलाइलाई छोप्न आँट्नु भएको छ। सायद आज पानी आउँदैन होला, यो मसिनो पानी आइरहेको छ, यो मसिनोले खासै केही पनि गर्दैन।
चलाउनु न, शीतल भएको बेला चलाउनु
ल हाम्रो टिका सरलाई निकै निकै
होइन। यस्तो पानीमा कामको कुरा नगर्नु न, म हेर्छु के।
दर्शक यति बेला डोजर पनि चलि नै रहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। श्रमदानबाट लगाइएको क्याबिन जाली भरे पानी ढलाइतिर सहजै हिसाबमा नछिरोस् भन्नको लागि चाहिँ यति बेला उहाँहरूले यो ड्रेनमा चाहिँ माटो हालिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ बिचमा चाहिँ करकत पाता पनि हाल्नु भएको छ, यो पनि किनभने भरे यहाँदेखि आएको ड्रेनको पानी बरु यता जाओस्, यता चाहिँ नजाओस्, किनभने ढलाइ छ यतापट्टि। त्यसो भएको हुनाले गर्दाखेरि त्यो सुरक्षाको लागि यति बेला यो बिचमा ड्रेनमा चाहिँ यति धेरै माटो हालिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। भन्दै अहिलेलाई म दिपेश याम्पू पनि ओझेल हुन चाहन्छु यो ऐश्वर्य मार्गबाट। अर्को भिडियोमा आउने नै छु। अहिले भने दिपेश याम्पू बिदा हुन चाहन्छु। जय धरान,